हेलो, नमस्ते सबैजनालाई। र तपाईहरु सबैजना ठिकठाकै हुनुहुन्छ होला है। र म पनि ठिकै छु। र फेरि पनि सबैजनालाई मिमाहाङ युट्युब च्यानलमा एकदमै स्वागत छ। र तपाईहरुलाई मैले है सिक्किमको जुन चाहिँ अर्किड फ्लावर फेस्टिभल थियो है 4 दिनको, र त्यो सबै मैले भिडियो गरेर देखाइसकेँ। र जुन चाहिँ पोख्रेबुङको थियो है, पोख्रेबुङको चाहिँ मैले लास्ट मोमेन्टको अलिकति भिडियो बनाएको छु। जुन चाहिँ अब है कति अब फुलको मात्रै भनेर चाहिँ लास्ट मोमेन्ट पनि देखाएको छु, के कस्तो हुन्छ लास्ट मोमेन्टमा है। फुलहरू उठाएको है, लाँदै गरेको, कसैले के गर्दै गरेको है, यस्तो भिडियोहरू पनि तपाईहरुलाई मैले देखाउनु पर्ने हुन्छ। र प्राय फुल चाहिँ अब सिक्किमको थियो, जुन चाहिँ हैन फर्स्ट सेकेन्ड थर्डहरू आएको थियो, सो सबै प्राय फुलहरू नै पोख्रेबुङमा पनि थियो। त्यो भएर मैले तपाईहरुलाई फुलको चाहिँ देखाइनँ, किनभने सिक्किमकै प्राय फुलहरू थियो है। र अलिकति भए पनि लास्टको भिडियो चाहिँ मैले गरेको छु। र के भने अलिकति ढिलो चाहिँ हुन गयो है, के भएर भन्दा चाहिँ लाइट नभएको कारणले गर्दा चाहिँ मैले एडिटिङहरू गर्नु सकिनँ हैन। त्यो भएर आज चाहिँ मैले भिडियो अपलोड गरिरहेको छु। र बल्ल बल्ल लाइट एकदमै सुचारू रूपले आइरहेको छ अहिले चाहिँ। र त्यही भएर है म अस्ति चाहिँ लाइट थिएन, हावापानीले गर्दा एकदमै डरलाग्दो हावापानी भएको कारणले लाइट एकदमै 4-5 दिन कति दिनसम्म आएन। र अहिले चाहिँ एकदमै लाइट आइसकेको छ। र अब चाहिँ म है भिडियो हाल्न जाँदैछु। र के कस्तो छ पोख्रेबुङको फुलहरू त प्रायः सिक्किमकै थियो है। र लास्ट मोमेन्टमा के कस्तो हुन्छ त्यो हेर्नुहोस्, अलिकति रमाइलो पनि छ भिडियो है। र भिडियोमा चाहिँ अन्तिमसम्म बनिरहनु भन्दै हेर्नुहोस् हाम्रो पोख्रेबुङ फुल अर्किड सोसाइटी कमिटीहरूको यो 3 दिवसीय पुष्प प्रदर्शनी के कस्तो थियो। टाइमहरू अलिक ज्यादा बिजी पनि नहो, यसो प्याकिङमा बिजी रहेछ। र अहिले चाहिँ पोख्रेबुङको यो 3 दिवसीय होइन अर्किड फ्लावर कम्पिटिसनको आज अन्तिम दिन, लास्ट डे। र अहिले चाहिँ यो अन्तिम क्षणको मैले तपाईँहरूलाई सानो भिडियो देखाइरहेको छु। र अब चाहिँ यहाँ प्राइज पनि डिस्ट्रिब्युट भइसक्यो होइन। र यहाँ सबैजना आफ्नो फुलहरू मिलाउँदैछ। अब यो चाहिँ सबैले घर लाने है। कसै कट फ्लावर यहाँनिर जाँदैछ, यता बेच्दैछ कट फ्लावर, हाम्रो मुकेनले पनि बेच्दैछ। र फर्स्ट प्राइज चाहिँ हाम्रो यहाँ सुजय दाजुकै हो, उहाँ सोनादाबाट हुनुहुन्छ है। र यो अस्ति सिक्किम गएको सबै फर्मेसन चाहिँ अलिकति योपालि उताको भन्दा अलिकति त्यो जग्गा भएर चाहिँ अलिकति फरक बनाएछ उहाँले। र यो सबै अस्ति मैले देखाएको तपाईँहरूलाई होइन। र अब हेर्दैछु यता अहिले चाहिँ बाहिर एकदमै पानी जोडको आइरहेको छ। यो सबै उता देखाइसकेको फुलहरू सिक्किमको होइन, सिक्किममा जति थियो सबै फुल यहाँनिर राखेको छ। यहाँ विराजले पनि प्याकिङ गरिरहेको छ, अब घर लाने हो। कट फ्लावर लानु दिदी, कट फ्लावर लानु। यहाँ धीरज दा पनि हो, सबै व्यस्त छ एकदमै प्याकिङ गर्नुमा।
अब के गर्नु, यो त लानु पर्यो अर्को पालिको लागि।
लानु पर्यो हजुर, नेक्स्ट टाइमको लागि है त।
अर्को पालि त फेरि
हाम्रो सोसाइटीको यहाँ चाहिँ है मेम्बरहरू सबै।
सोसाइटीको एउटा हाम्रो
हजुर, अर्को पालि लानु पर्यो नि त हामीले। र यहाँ विराजले योपालि यहाँ
तपाईँले लानु सक्नुहुन्छ नि त यो
यो बुबु कुन चाहिँ हो बुबु? यो दामी छ है।
अर्किडै हो।
हजुर।
हजुर, अर्को पालि पनि यसरी हाम्रो जाओस् है बुबु सिक्किममा है त, यसरी जाओस् हामी सबै मजाले मिलेर। यहाँनिर सबै व्यस्त छ अहिले अलिकति हाम्रो यहाँनिर खुकार सिबिडी वर्गको दिक्कतहरू आएको छ यहाँ है। हाम्रो मिरिकबाट हुन्छ उहाँहरू चाहिँ, हाम्रो उहाँको ल्याब पनि छ है। र आज के कस्तो लाग्यो तपाईँलाई यो पोख्रेबुङको हाम्रो यो 3 दिवसीय एउटा?
एकदमै दामी अर्गनाइज कमिटी, अर्गनाइज उहाँहरूको फ्लावर सो हामीलाई चाहिँ एकदम मन पर्यो भनौँ न।
अनि भेराइटीहरू के कस्तो आयो योपालि यहाँ?
भेराइटी छ, नयाँ पनि छ है, पुरानो पनि भेराइटी, सबै कलेक्सन भेराइटी राम्रो छ।
हजुर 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 है। यतिको चाहिँ एउटा अब खुलाकै भन्नुपर्छ है हाम्रो दाजुभाइहरूले होइन, एउटा ग्रोवर्सहरूले खुलाएकै हो। र अझै अब आउँदो नयाँ नयाँहरू पनि छ होला आउँदो यो सालतिर, नेक्स्ट इयरतिर।
नेक्स्ट इयर पनि उहाँहरूले गर्नुहुन्छ अरे है, योभन्दा अझै भव्य गर्छु भनेर भनेको छ।
यहाँ चाहिँ हजुरकोमा चाहिँ यहाँनिर के भन्ने एउटा आफ्नै ल्याब छ, उहाँले पनि आफ्नै क्लोन गर्नुहुन्छ है। योपालि के कस्तो छ हजुरकोमा क्लोनहरू आउँदै होला नयाँ नयाँ?
क्लोन हजुर अप्रिल लास्ट विकदेखि चाहिँ निक्लिन्छ भनौँ न।
हजुर हजुर, हजुरको म नम्बर राखिदिन्छु है, सम्पर्क गर्न सक्छ हजुरलाई। र उहाँ चाहिँ मिरिकबाट हुन्छ होइन, उहाँको पनि राम्रो राम्रो क्लोनहरू छ, म तपाईँलाई त्यो देखाउँदै लान्छु पछि। र यसरी हाम्रो बुबु पनि एकदम व्यस्त छ प्याक गर्नुमा। सिक्किम त आएन योपालि, बेहुला भएर नेक्स्ट टाइम चाहिँ आउनुपर्छ। र यस्तो छ यहाँ तपाईँहरूलाई म देखाउँदैछु। यहाँ पनि एकदमै हाम्रो आजको यता पनि व्यस्त छ है निकै आज प्याकिङ गर्नु, अब घर लाने फुलहरू है, हाम्रो अङ्कल हुनुहुन्छ यहाँनिर। र यता हाम्रो कमिटीको हाम्रो यहाँनिर मेम्बर हाम्रो दा हुनुहुन्छ, यहाँ पनि व्यस्त छ एकदमै आज काट्नुमा। र हेर्दैछु अब यहाँ तलतिर आज है। र आज फर्स्ट प्राइज पाउनु चाहिँ यता हुनुहुन्छ हाम्रो सुजय दा है। र एक दुई शब्द जाओस् न हाम्रो दाकोबाट नि, आजको के कस्तो रह्यो पोख्रेबुङको यो फ्लावर फेस्टिभल?
अब पोख्रेबुङको चाहिँ के भन्नु, बिचराहरूले अर्गनाइजरहरूले चाहिँ बिचराहरूले जति सक्दो बेस्ट दिनु चाहिँ दिएकै हो, बिचराहरूले गरेको पनि हो है।
गरेको।
अब म मेरोबाट चाहिँ भन्नु के छ भनेदेखि उहाँहरूले एउटा जुन चाहिँ हाम्रो अर्किड भ्याली जुन चाहिँ यो दार्जिलिङ है को लागि यस्तो प्रकारले एउटा कसरत गरेर गर्नुभएको छ, उहाँहरूलाई चाहिँ मेरो पक्षबाट एकदमै धेरै धेरै धन्यवाद बिचराहरूलाई क्या।
आउँदो हाम्रो भाइहरूलाई अलिकति एउटा तपाईँको सन्देश दिनु न है, जो अब सिङ्गिडी अर्को लागि पर्नु भएको छ उहाँहरूलाई एउटा सानो छोटो मिठो सन्देश।
आउँदो पिँढीको लागि चाहिँ म त्यही भन्छु, म बारम्बार भन्छु जति पनि हाम्रो बेरोजगार भाइहरू छ है, यसै उसै त अब हाम्रो यो दार्जिलिङ पाहाडमा अब यो चिज एकदमै सुइटेबल छ। यसलाई कुनै उयो गर्दा पनि एउटा नेचरलले साथ दिएर आफ्नै तरिकाले यस्तो राम्रो राम्रो सुन्दर फुलहरू फुलाउँछ। अब अहिले तपाईँको वर्तमान मार्केटिङहरू पनि एकदमै राम्रो छ है। अब भाइहरूले जति पनि छ मेरोबाट चाहिँ सन्देश त्यही छ, अब भाइहरू जति पनि छ अनइम्प्लोइड पढेको बेकारी भए भन्ने जो भाइहरू छ उनीहरूले यो चिज गर्दा चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्यो।
र हस् त दुई शब्दलाई तपाईँलाई धन्यवाद है।
हवस्, हुन्छ ल, धन्यवाद।
र अघि मैले फुल देखाएँ तपाईँलाई, फर्स्ट पोजिसनमा आउनु भएको हाम्रो सुजय दा, यस्तो मिठो उहाँको है। र यो चाहिँ यहाँ हाम्रो अर्गनाइज कमिटीहरूको यहाँ एकदमै राम्रो उहाँहरूको पनि छ है। र हाम्रो यहाँ सुशील दा एकदमै अघिदेखि भागेको भागेको छ है। ल एक दुई शब्द जाओस् न तपाईँको पनि आजको यो के कस्तो थियो तपाईँहरूको होइन फेस्टिभल, अर्किड फेस्टिभल?
हजुर है, हाम्रो चमन भाइको एकदम हकमा है सबै फलोवर्सहरूलाई नमस्कार है। विशेष हाम्रो यो युनियन अर्किड सोसाइटीद्वारा यो दोस्रो संस्करण, पहिलो संस्करण पोहोर भएको थियो, योपालि यो अति नै राम्रो भयो होइन। सबैजनाको सहयोग, सबैजनाको एउटा के भन्नु एउटा सहभागिताले गर्दाखेरि हामी सोसाइटीको तर्फबाट एकदमै सफल भएको मान्छौँ होइन। यसरी नै अब धेरै धेरै टाढाबाट भिजिट गरिदिनु भयो होइन। फुल लिएर फुल हेर्नु, फुल किनिदिनु होइन, धेरै जग्गाबाट। अब हामीलाई यो पुष्प प्रदर्शनीमा यो कम्पिटिसन भएकोले, प्रतिस्पर्धा भएकोले गर्दा यसलाई निर्णय गरिदिनु आउनु हुने है हाम्रो पेशव पुष्प कालिम्पोङ उहाँको विशेष हाम्रो पोखरीबाट सिनियर एउटा अर्किड ग्रोवर आत्ममान छ, उनीहरू सबैलाई धन्यवाद दिनुहुन्छ भाइको च्यानल मार्फत है। फेरि पनि हाम्रो चमन भाइलाई पनि धेरै धन्यवाद, उहाँको युट्युबले हाम्रो यो प्रोग्रामलाई प्रचार गरिदिनु भएकोमा उहाँलाई धन्यवाद।
अन्त अब आउँदो तपाईँहरूको के कस्तो छ आउँदो इयर्सको लागि होइन, अर्को वर्षलाई के कस्तो तयारी कस्तो चल्छ, गर्नुहुन्छ कि गर्नुहुँदैन?
यसको लागि चाहिँ अब हामी गर्ने पक्षमा छौँ होइन। अझै हाम्रो सोच कस्तो भन्दाखेरि चाहिँ पोख्रेबुङ युनियनमा सोसाइटी सोच चाहिँ पोख्रेबुङ मात्रै नभएर इन्टायर दार्जिलिङले मिलेर एउटा भव्य गर्नुपर्छ, यसलाई दार्जिलिङ एउटा यो फ्लोरिकल्चर हब बनाउँ भन्ने हाम्रो सोच छ।
एकदम एकदम राम्रो, एकदम
तर यसमा पोख्रेबुङको सोचलाई है अरू पनि क्षेत्रको यदि सहमति दिनु भने यसमा असम्भव भन्ने कुरो छैन होइन। यो हामीले दार्जिलिङलाई एकदम राम्रो गर्न सक्छौँ, तर यसमा सबभन्दा ठुलो युनिफिकेसन एक प्रकारमा आउनु पऱ्यो, मेन कुरा।
र हस् त हाम्रो सुशील दालाई पनि धेरै धेरै धन्यवाद दुई शब्द राखिदिनु भएकोमा। र यहाँनिर सबैजना व्यस्त छ अहिले है। यहाँ हाम्रो एक दुई शब्द बोलौँ न यहाँ आएर। र हाम्रो मुकेन भाइ है, एउटा युवा भनौँ जो अब सिबिने लागि पर्नु भएको छ है। र तपाईँको एउटा सानो तपाईँलाई प्रश्न मतलब एउटा के भन्नु सवाल भनौँ भने कसरी चाहिँ तपाईँले यो इच्छा जाग्यो एउटा अब हुन त सबैभन्दा इन्ट्रेस्ट हो होइन, तपाईँ चाहिँ अब कसरी लागि पर्नुभयो सिबिने पार्कमा चाहिँ?
हजुर हजुर। अब चाहिँ बाबा पहिलादेखि रोप्नुहुन्थ्यो नि त, बाबाले रोप्दाबाट छोड्नु भयो। अन्त फेरि म चाहिँ गोदावरीहरू रोप्थेँ तपाईँको सानोदेखि। त्यहाँ फेरि एक स्कुल टाइममा एक दुईवटा थुपारेर चाहिँ त्यो चाहिँ रोपेँ। अहिले चाहिँ ज्यादै भएको छ, अहिले चाहिँ बिस्तारै बिस्तारै।
अहिले तपाईँले जुन चाहिँ यो ल्याउनु भएको छ होइन, स्टलमा राख्नुभयो, तपाईँले त्यो आफ्नै स्वयं आफूले उयो गर्नुभएको है।
हजुर हजुर, आफूले हो, आफ्नो घरकै हो।
र सिक्किम पनि जानुभएछ है, सिक्किममा तपाईँले स्पेसल प्राइज पाउनुभयो, अन्त कति अनुभव बटुल्नु भयो सिक्किमबाट?
हजुर हजुर हजुर। योपालि अनुभव राम्रै भएको छ। योपालि फर्स्ट टाइम थियो, जे जस्तो भयो। अब नेक्स्ट टाइम पनि ट्राई,
अब नेक्स्ट टाइम के कस्तो सोच्नु भएको छ?
नेक्स्ट टाइम चाहिँ अब राम्रै ल्याउनुपर्छ, राम्रै। योपालि चाहिँ जे जस्तो भइगयो।
र हाम्रो युवाहरू है एकदम, र दुई शब्द राखिदिनु भाइले, त्यसको लागि धन्यवाद है भाइलाई। हजुर मिलाउ मिलाउ।
लानु नि तपाईँ त्यो एउटा मात्रै आएछ नि उता।
यहाँनिर चाहिँ फुल फाल्ने होइन, ऊ त्यो मेरो भएको उताको भनेको त्यही, अब त्यही लानु पऱ्यो नि। स्टिक त काटेर लैजाऊ न तिमीले कट्टर।